जस्तो तपाईँहरू कति वर्षदेखि यो वैद्य पेसामा हुनुहुन्छ वैद्यज्यू?
यो हाम्रो चाहिँ नि यो आयुर्वेदिक औषधि सबभन्दा पहिला हामी चाहिँ नि पाटनको लामुलो वैद्य भन्छ। लामुलोको अर्थ के भने राजाको प्रमुख मल्ल राजाको पालोमा ला माने राजा, मु माने मूल वैद्य। हामी चाहिँ पहिला राजाको मूल वैद्य, त्यस हुनाले हामीले लामुलो वैद्य चाहिँ नि भनेको। अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ यहाँ थापना भएको चाहिँ 1832 साल विक्रम सम्वत प्रताप सिंह शाहको पालोमा यो तेलङ्गा औषधालय भन्ने नामाकरण भएर यो चाहिँ नि थापना भएको।
जस्तै तपाईँबाट औषधि, आयुर्वेदिक औषधि हुन्छ नि यहाँ, तपाईँहरू आफै बनाउनुहुन्छ है?
आयुर्वेदिक औषधि आफै बनाउँछ।
यसको लागि के गर्नुपर्छ? जडीबुटीहरू,
अब जडीबुटी, अब जस्तै जडीबुटी मात्रै होइन, अब खनिज चिज पनि चाहियो, अब खनिज चिज, अब रत्नहरू पनि चाहियो, भस्महरूमा रत्न हुन्छ। अब जस्तै चाहिँ नि यो आयुर्वेदमा त चाहिँ नि हरेक चिज चाहिन्छ। अब सुन चाहिन्छ, स्वर्ण भस्म हुन्छ, हेरा भस्म हुन्छ, कौरी भस्म हुन्छ, जरा
सुन चाँदी पनि चाहियो, हिरा पनि चाहियो। हिराले त शरीर काट्छ होला नि त।
होइन, त्यो त शुद्ध गर्नुपर्छ नि। त्यो त करिब चाहिँ 3 वर्ष लाग्छ भस्म गर्नलाई। त्यो अब हेरा भयो, प्रवाल भनेको मुरा भस्म भयो, सिपी भस्म भयो, शङ्ख भयो, गोदन्ती भनेको हुन्छ, धेरै किसिमको खनिज चिज पनि भस्म हुन्छ।
वैद्यज्यू, जस्तै तपाईँको एलोपेथी औषधि उपचार राम्रो कि आयुर्वेदिक राम्रो?
अब के हुन्छ भने मेरो हिसाबले, मेरो निजी हिसाबले यो, तर आयुर्वेदिक र एलोपेथिक एउटै हो। किनभने यो जुन चाहिँ नि आयुर्वेद भनेको यो चाहिँ नि सबभन्दा पहिला पञ्चतत्त्वबाट जुन धरतीबाट उत्पत्ति भएको, जस्तै उखु भन्नुहोस् न, उखुबाट के बन्यो तपाईँको चाहिँ नि सखर बन्यो, सखरबाट चाकु बन्यो, चाकुबाट चाहिँ नि अब मतलब चाहिँ नि खोडो बन्यो, होइन पहिला खोडो बन्छ होइन, खोडोबाट चाहिँ नि सखर बन्यो, सखरबाट चाकु बन्यो, त्यहाँबाट चिनी बन्यो, चिनीबाट चाहिँ नि के बन्यो, मिश्री बन्यो। तर के छ भने मिश्रीमा बनाउँदाखेरि त हामीले त्यो के के केमिकल राखेर बनाउँछ भने त्यो चाहिँ मैले त्यति थाहा छैन। तर मेरो हिसाबबाट चाहिँ नि जुन मूल तत्त्व नै चाहिँ नि आयुर्वेदबाट उत्पत्ति भएको। अब जस्तै चाहिँ नि अब इफिड्रिन भन्ने एउटा दमको औषधि हुन्छ एलोप्याथिकमा, तर आयुर्वेदमा सोमलताको सत्व हो नि त्यो सार सत्व ज्ञान नै मेरो हिसाबले चाहिँ नि यो एलोप्याथिक हुनुपर्छ।
अब वैद्यज्यू, हामी
घनसत्व भनेको हुन्छ, स्ट्याक निकाल्ने हुन्छ, आयुर्वेदमा पनि छ स्ट्याक, तर आयुर्वेदमा केमिकल हुँदैन। जस्तै शुद्धता गरेर चाहिँ नि अब जस्तै चाहिँ नि पारोबाट चाहिँ नि पारो चाहिँ नि बनाउँछ, तर पाइजन त्यसलाई शुद्ध गरेर चाहिँ नि हरेक चाहिँ नि अब जस्तै धतुरबाट कनक सुन्दरी भनेको बन्छ, हरेक चाहिँ नि आयुर्वेद नै अब त्यो नि इफिड्रिन भयो, त्यो चाहिँ नि द्रव्यलाई चाहिँ नि अरू चाहिँ नि स्टाइलले जस्तै सखरबाट चाहिँ नि चिनी बने जस्तै त्यसो हुनुपर्छ। अब जस्तै अब कपुर भन्नु नि, कपुर भनेको चिज त अब एलोप्याथिक भनौँ कि आयुर्वेदिक भनौँ, अब मेन्थल भन्यो, थाइमल भन्यो, ज्वानोको सत्वलाई चाहिँ थाइमल भन्छ। हाम्रो चाहिँ नि हातले बनाउनु भयो त्यो चाहिँ नि अब लार्ज स्केलले बनाउँदाखेरि के केमिकल राखेर स्ट्याक गरेर निकाल्ने हो। तर मेरो हिसाबले आयुर्वेद मूल चाहिँ नि आयुर्वेदिकैबाट बनेको हो यो एलोपेथिक।
एलोपेथी।